धनकुटामा एभोकाडोसहित स्थानीय उत्पादनहरूको प्रदर्शनी गरिएको छ। धनकुटा नगरपालिकाले स्थानीय उत्पादनको प्रवर्धन र किसान एवं उद्यमीहरूलाई प्रोत्साहनका लागि नगरपालिकाको प्राङ्गणमा मंगलबार एकदिने प्रदर्शनी आयोजना गरेको हो। पूर्व राज्यमन्त्री एवं प्रदेशसभा सदस्य निरन राईले दीप प्रज्वलन गरेर प्रदर्शनी उद्घाटन गरेका छन्। कार्यक्रममा बोल्दै सांसद राई, जिल्ला समन्वय समिति प्रमुख निरेन तामाङ, धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङ लगायतले प्रदर्शनीले स्थानीय उत्पादनको प्रवर्धनमा सघाउ पुर्याएको धारणा राखे। स्थानीय किसानले फलाएका फलफूल, तरकारी सहित स्थानीय उद्योगले उत्पादन गरेका वस्तुहरू प्रदर्शनीमा राखिएको थियो। 22वटा स्टल मार्फत गरिएको प्रदर्शनीमा एभोकाडोका स्टलहरू धेरै थिए। प्रदर्शनीमा एउटै एभोकाडो 1 किलो 230 ग्रामसम्मको थियो। बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म भएको प्रदर्शनीमा करिब 1400 जनाले स्थानीय उत्पादन अवलोकन गरेको धनकुटा नगरपालिकाले जनाएको छ। 5 वर्ष अघि नगरलाई एभोकाडोको राजधानी घोषणा गरेर धनकुटा नगरले यसको प्रवर्धनमा विभिन्न गतिविधि गर्दै आएको छ। धनकुटामा अहिले 4926 परिवारले 12,099 रोपनी क्षेत्रफलमा एभोकाडो खेती गर्दै आएका छन्। एभोकाडो खेती गर्नेको संख्या वर्षेनी बढिरहेको छ।